राजसंस्था पक्षधर राजनैतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावमा नमिठो हार बेहोर्यो। प्रत्यक्षतर्फ जुम्लाबाट ज्ञानेन्द्र शाहीले मात्रै जित हासिल गरे। नमिठो चुनावी हारपछि राप्रपाभित्रको आन्तरिक विवाद सतहमा आएको छ। चुनाव अघिसम्म यो राजनीतिक दल निकै एकताबद्ध देखिएको थियो, तर चुनावको परिणामसँगै आन्तरिक कलह बढ्दै गएको छ। कतिसम्म भने आन्तरिक कलहले पार्टीलाई फुटको संघारमा पुर्याएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टीको आन्तरिक कलह सतहमा आउने गरी फेसबुक स्ट्याटस लेखेका छन्। उनले पार्टीका महामन्त्री डाक्टर धवलशम्शेर राणाको पछिल्ला गतिविधिलाई लिएर आशंका व्यक्त गर्दै जवाफ नै मागेपछि टीका टिप्पणी सुरु भएको छ। एक पत्रकारले सामाजिक सञ्जालमा राखेको स्ट्याटसलाई आधार मानेर श्रेष्ठले धवल शमशेरसँग जवाफ माग गरेका हुन्। मोहन श्रेष्ठ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनका सबैभन्दा विश्वासिला नेता हुन्। राप्रपाभित्र लामो समयदेखि दुई गुटको अन्तरसङ्घर्ष चलिरहेको छ। गत महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बन्न सघाएका धवलशम्शेर राणाले अहिले संस्थापन इतर गुटको नेतृत्व गरिरहेका छन्। केही समय अगाडि आपसी समझदारीमा आन्तरिक विवादलाई सामसुम पारिएको थियो। केही दिन अघि महामन्त्री राणाले संस्थापन पक्षको भेला डाके, जसमा यसअघि नउठेका आवाजहरू सुनिए। पार्टीका केही नेताले खुलेरै राप्रपाको औचित्य सकिएको र नयाँ पार्टी गठन गर्नुपर्ने बताए। त्यसमध्ये एक थिए महामन्त्री प्रहलाद शाह। चुनाव अघिसम्म राप्रपाको संस्थापन पक्षमा रहेका शाह पहिलो पटक इतर पक्षको बैठकमा सहभागी भएका उनले अब राप्रपामा बसेर काम छैन, नयाँ पार्टी बनाउनु पर्ने जस्ता अभिव्यक्ति दिएका थिए। उक्त भेलापछि एउटा पत्र अध्यक्ष लिङ्गदेनलाई इमेल गरियो, जसमा मुख्य माग छ केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणा गर्ने र महाधिवेशन गराउन निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने। अल्टिमेटमकै शैलीमा प्रस्तुत गरिएको मागलाई अध्यक्ष लिङ्गदेनले भने महत्त्व दिएका छैनन्। राप्रपा महामन्त्री राणाले राप्रपा फुटाएर अर्को पार्टी बनाउने चर्चालाई इन्कार गरिरहेका छन्। यद्यपि संस्थापन इतरका केही नेताहरूले त्यस्तो गृह कार्य भएको दावी पनि गरेका छन्। धवलले दुर्गा प्रसाई, केशरबहादुर विष्ट, पशुपति खड्का लगायतका राजावादी नेताहरूसँग संवाद बढाइरहेको हल्ला चल्न थालेको छ। राप्रपा बाहिर रहेका सबै राजावादीहरूलाई समेटेर कडा पार्टी बनाउन सकिएमा अर्को चुनावसम्म जनतामा आकर्षण पैदा गर्न सकिने यो पक्षको विश्वास छ। राप्रपामा लिङ्गदेन नेतृत्वको कार्य समितिको नियमित कार्यकाल सकिएर अहिले अतिरिक्त कार्यकाल चलिरहेको छ। पार्टीले जेठभित्र महाधिवेशन गर्ने भने पनि अहिलेसम्म मिति तोकिएको छैन। अध्यक्षले जेठमा पनि महाधिवेशन नगर्ने र थप एक वर्ष कार्यकाल लम्ब्याउने चेष्टा गरिरहेको आशंका संस्थापन इतर नेताले गर्न थालेका छन्। राप्रपा प्रवक्ता श्रेष्ठले भने महाधिवेशन टार्ने कुनै मनसाय नेतृत्वले नलिएको बताउँछन्। अर्को पक्षलाई भन्दा आफूलाई महाधिवेशन चाँडो चाहिएको उनको दावी छ।